अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिले आफ्नो यो औपचारिक अध्ययनलाई चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
अध्ययनको बारेमा भन्नुपर्दा चाहिँ अध्ययन ब्याचलर्स, त्यो पनि सो पनि अझ एक दुईवटा सब्जेक्ट ब्याक बाँकी हुनु भएको हुनाले अब त्यो एक दुईवटा ब्याक सकेपछि ब्याचलर्स कट्छ।
यो तपाईँको पछिल्लो यो एउटा यसलाई उपलब्धि भन्नु पर्यो मायाको ढुङ्गा। योभन्दा अगाडि पनि तपाईँको केही एल्बमहरू, एल्बमको रूपमा होइन, एउटा छुट्टै म्युजिक भिडियोको रूपमा आएको मलाई जानकारी छ, मैले बुझेअनुसार चाहिँ, र तपाईँ आफै मोडलिङ पनि गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसको अनुभव कस्तो रह्यो, मेन कुरो हाम्रो स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरिरहेका दर्शक श्रोताहरूसँग बाँडिदिनुहोस् न।
एल्बमै भन्नुपर्दा पनि यो एल्बमभन्दा अगाडि लगभग 1.5 वर्ष जति अगाडि कालीखोला भन्ने एउटा गीत रिलिज गरेको थिएँ। सो गीत पनि त्यो गीतको तयारी पनि एकदम रमाइलो तरिकाले भएको। गीतको रेकर्डिङ चाहिँ खासमा लगभग 2 वर्ष जति नै अगाडि गरिएको, तर भिडियो चाहिँ लगभग गीत रेकर्डिङको 6-7 महिनापछि सुट गरिएको।
कालीखोला भन्ने गीतको।
हजुर हजुर।
अनि अर्को एउटा भूकम्प सम्बन्धी पनि तपाईँको गीत छ, त्यसमा चाहिँ तपाईँले आफू मोडलिङ गर्नुभएको छ।
हजुर हजुर। मोडलिङको कुरामा चाहिँ कालीखोलामा पनि मैले आफ्नै मोडलिङ गरेको छु।
हो, हजुर।
एकदम रमाइलो इन्सिडेन्टहरू छ यो मोडलिङको क्रममा पनि।
कस्तो रमाइलो इन्सिडेन्ट भयो त्यो छोटोमा हाम्रो दर्शक श्रोतालाई भनिदिन मिल्छ भने।
रमाइलो भन्दा म एकदमै क्यामेरा साई पर्सन खासमा, तर पनि अब हाम्रो रचनाकार प्लस मेन त म्युजिक र एरेन्ज मनोज चौलागाई दाई, उहाँको म्युजिक र एरेन्ज उहाँहरूले मलाई एकदमै प्रेसर गरेर गर्नै पर्छ, नगरेको गर्नै पर्छ, तिमीले नै गर्नुपर्छ नत्र हुँदैन, त्यसरी फोर्स गरेर उहाँहरूले प्रेसर दिएर अनि मैले गरेको हुँ।
फोर्स गर्नुभयो यो तपाईँले गर्नुपर्छ भनेर।
र तर पछि फिडब्याक एकदमै राम्रो, पछि आफूलाई पछि पर्दामा हेर्दाखेरि एकदमै रमाइलो भयो।
फिडब्याक कस्तो रह्यो पर्दामा हेर्दाखेरि? रमाइलो लाग्यो।
हजुर हजुर। गीत पनि
ओहो, म त यति ह्यान्डसम पो रहेछु जस्तो पनि फिल भयो कि?
त्यस्तो चाहिँ होइन, गीत पनि तपाईँको अलमोस्ट सुटिङ गीत म्युजिक भिडियो पनि एकदमै फनी सेन्समा। सो म्युजिक भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, सुटिङको क्रममा पनि एकदमै रमाइलो। म्युजिक भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुदीप बराल दाइले, उहाँले एकदमै साथ दिनुभयो। मेरो फर्स्ट म्युजिक भिडियो थियो एज अ म्युजिक भिडियोकै रूपमा एज अ मोडल। त्योभन्दा अगाडि पनि भुइँचालोको गीत, भुइँचालो गीत सार्वजनिक गरेको, त्यतिखेर चाहिँ एज अ मोडलै हुन्छु भन्दाखेरि पनि अब त्यो त्यतिखेरको सिचुएसनलाई देखाउनु पर्दाखेरि अब अरूलाई राख्नुभन्दा नि आफैले आफै खेलेर आफ्नो देशमा भएको
हजुर, प्राकृतिक प्रकोपलाई
प्राकृतिक प्रकोपलाई त्यसको क्षणहरूलाई देखाएर त्यसलाई हामीले के गर्न सक्छौँ, एउटा सन्देशमूलक गीत खासमा हामीले ल्याउन तयार गरेको थियो त्यतिखेर।
जस्तो कि अब म्युजिक भिडियो मार्फत पर्दामा आइसक्नुभयो, तपाईँ आफूले आफूलाई साई पर्सन भन्नुहुन्छ, तर यो त एउटा ग्ल्यामरको दुनियाँ हो।
हजुर हजुर।
म्युजिक भनेको पनि यो गायन सङ्गीत भनेपछि अब तपाईँ यसरी यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, अनि भनेपछि त अब साई पर्सन भएर बस्न पाइएन होला पक्कै पनि।
हजुर हजुर। हजुर।
अब महिला फ्यान फलोइङहरू चाहिँ कतिको छन् नि?
महिला फ्यान फलोइङ भन्दा नि हुनुहुन्छ अलिअलि,
जस्तो तपाईँको गीत सुनेर तपाईँलाई I love you भन्नेहरू पनि होला नि त।
त्यस्तो खासै धेरै चाहिँ होइन, अलिअलि
भनेपछि अलिअलि भन्नाले कति? एक दर्जन, दुई दर्जन, तिन दर्जन कति?
त्यो
नढाँटी भन्नुपर्दा ढाँट्न पाइएन।
अलि अनुमान गऱ्यो भने यस्तै एक दुई दर्जन जति चाहिँ।
दुई दर्जनको माझमा कसैलाई चाहिँ अलिकति नजिक राखौँ जस्तो चाहिँ कोही पनि होला नि त।
होइन होइन, त्यस्तो चाहिँ छैन। म सकेसम्म सबैलाई एकचोटि रिप्लाई चाहिँ दिन खोज्छु। अब आफूलाई त्यति ठुलो पनि म ठान्दिनँ।
जसले तपाईँको गीत मन पराउँछ, जसले तपाईँलाई मन पराउँछ, उहाँले हेलो हाई गर्दाखेरि
हजुर हजुर। हजुर, उहाँलाई म रिप्लाई हेलो हाई गर्दा म रिप्लाई दिन्छु, तर एज अ त्यसरी पर्सनली क्लोज भएर चाहिँ त्यसरी त्यो हिसाबमा चाहिँ म बोल्दिनँ।
गीत सङ्गीतको पाटोभन्दा बाहिर आफ्नो व्यक्तिगत जीवनमा पनि त होला नि त। अब कौशल राजलाई विशेष मन पराउने, कौशल राजले विशेष मन पराएको कोही एउटी,
हजुर हजुर। हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ,
एकजना मात्रै।
एकजना मात्रै भन्नुपर्दा।
एकजना मात्रै त अहिले नभनौँ त्यसरी।
जस्तो कि अब तपाईँको यो जेनेरेसन त एकदमै एडभान्स जेनेरेसन भन्नुपर्छ, लिभिङ टुगेदर त केही होइन भन्ने जस्तो अब आइसकेको छ समय।
हजुर हजुर, त्यस्तो केही पनि छैन, छैन छैन,
अनि त्यो दृष्टिकोणले अब हामी कौशल राजलाई के भनेर चिन्छौँ? हामी अविवाहित भनेर चिन्छौँ अथवा के भनेर चिन्छौँ?
होइन, अविवाहित।
अविवाहित।
हजुर,
अविवाहित मात्रै हो कि कुमार पनि हो?
अहिले त अविवाहित भन्नु पऱ्यो,
त्यता कुमारपट्टि चाहिँ नजाउँ, त्यसलाई अहिले रहस्यमै छोडिदिउँ हामी।
कुमार पनि चाहिँ नजाऊ होला। रहस्य एकदम बिस्तारै बिस्तारै पर्दा खोल्दै जानुहुन्छ रहस्य।
अब दर्शक श्रोताले सोचिरहनलाई बाध्य हुनुभयो, अहिले त्यसलाई रहस्यमै राखौँ हामी।
हजुर
अब यो ठ्याक्कै मैले फेरि एकचोटि तपाईँलाई तपाईँको यो पछिल्लो गीत जुन अहिले म्युजिक भिडियोको रूपमा रिलिज भएको छ त्यतैतिर लान चाहेँ, यात्रा हो जिन्दगी।
हजुर हजुर हजुर
यात्रा हो जिन्दगीको अब दुई लाइन हाम्रो दर्शक श्रोतालाई नसुनाउने हो भनेदेखि यो इन्टरभ्यू अधुरो हुन्छ होला।
हजुर, अभियसली अभियसली, अनि सुनाउनै पर्छ, सुनाउनै पर्छ। म स्थायीको केही पार्ट सुनाउन चाहन्छु। कति हात छुटे, कति बात छुटे, कति हात छुटे, कति बात छुटे, यात्रा हो जिन्दगीको, यात्रा हो जिन्दगीको, कति साथ छुटे, कति हात छुटे। Thank you.
यो गीत गाउँदाखेरि जब रेकर्ड भइरहेको थियो तपाईँलाई कस्तो फिल भएको थियो? एउटा यो गीतले भनेका भावहरू तपाईँको आँखा अगाडि आइरहेका थिए कि थिएनन्? अनि त्यो तपाईँको भावसँग चाहिँ जुन म्युजिक भिडियो बन्यो, जुन कथामा बन्यो, त्यो मिल्न खोजे कि खोजेन?
हजुर हजुर, एकदमै यो गीत चाहिँ मैले आफैले फिल गरेर, खासमा भन्नुपर्दा हाम्रो यो गीत गीतकार बिबी थापा दाई, उहाँले एकदमै अब मेहनत गरेर भन्दाखेरि पनि एकदमै राम्रो रचना गर्नुभएको र उहाँहरूले नि मलाई एकदमै फिल गरेर अब गाउँदा म नयाँ आर्टिस्टै, अब नयाँ नयाँ सिङ्गरै भएको हुनाले अब एकदम फिल गरेर टाइम लिएर, हामीले टाइम लिएरै राम्रोसँग मेहनत गरेर सिक्दाखेरि पनि गीत कम्पोज गरिसकेपछि पनि अब एक दुई महिना टाइम राखेरै, एज मैले अगाडि नै भनिसकेँ, अब यो गीत यो एल्बमको प्रोसेस भनेको लगभग 1-1.5 वर्ष नै गयो। सबै गीतलाई रचना गरेर, कम्पोज गरेर, एरेन्ज गरेर पनि भोकल वाइज पनि राम्रो होस्, मार्केट श्रोता अगाडि आउँदाखेरि पनि एकदमै राम्रो आउटपुट देखियोस् भनेर तयार गरेको र साथै स्टुडियोमा गाउँदाखेरि पनि एकदमै फिल लिएरै यो उहाँले जसरी मलाई कन्सेप्ट दिनुभयो मैले पनि त्यसरी नै फिलमै गाउने काम शब्दमा डुबेर गाएँ।
शब्दमा डुबेर जस्तो कि गायन क्षेत्रमा भर्खर तपाईँ अगाडि बढ्नुभएको छ, अब हरेक व्यक्तिको आफ्नो क्षेत्रमा एउटा रोल मोडल हुन्छ।
हजुर।
गायनको सन्दर्भमा पनि तपाईँको कोही गायकहरू गायिकाहरू रोल मोडल छन् कि उहाँ जस्तै म पनि गाउँछु अथवा उहाँको जस्तै एउटा उचाइमा पुग्छु भन्ने त्यस्तो कोही नाम हुनुहुन्छ?
त्यस्तो नाम खासै भन्नुपर्दा म चाहिँ हरेक किसिमको गीत सङ्गीत, हरेक अब वेस्टर्न पनि सुन्छु र इस्टर्न पनि। अब अलि बेसी चाहिँ म अहिले रिसेन्टको टाइममा चाहिँ अलि इन्डियन सङ्ग्सहरू धेरै सुन्छु। उहाँहरू जस्तै अब किशोर कुमार, उहाँको गीतहरू मलाई मनपर्छ। अब नेपाली पप धेरै सुन्छु, नेपालीमा चाहिँ पप धेरै सुन्थेँ, तर अहिले चाहिँ अहिलेको रिसेन्ट
पपमा पनि कसलाई सुन्नुहुन्छ बढी जसो कि अब पप किङ भनेर चिनिएको ओम विक्रम विष्टलाई कतिको सुन्नुहुन्छ?
अब होइन, मैले सबै उहाँहरू सबैको गीतहरू सुनेरै पुरानै आर्टिस्ट र पुरानै सिङ्गरहरू साथमा अलि बिच लेभलको सिङ्गर भन्नु खोज्दा यो अलिकति रिसेन्ट 10-12 वर्ष अगाडिको सिङ्गरहरूदेखि लिएर नयाँ सिङ्गरहरूको पनि उहाँहरूबाट के सिक्न सक्छु कि भनेर उहाँहरूको गीत सुनेर आफूलाई कम्पेयर गरेर मैले के सुधार्न सक्छु भनेर त्यही अनुसारले आफूलाई सुधार्दै जाने प्रयासमा छु म।
तपाईँलाई मनपर्ने नेपाली गायक भनेर एकजनाको नाम लिनु पर्यो भनेदेखि कसको नाम लिनुहुन्छ?
अब एकजनाको नाम लिनुपर्दा
एकदम मनदेखि हुन्छ नि एउटा वाउ भन्ने लाग्छ नि।
म बच्चा चाहे बच्चाको बेलाको कुरा गर्न चाहन्छु। त्यसमा चाहिँ म एकदमै पहिला स्कुल टाइमदेखि नै अनिल सिंहको गीतहरू चाहिँ, अनिल सिंह, हजुर हजुर, उहाँहरूको गीतबाट चाहिँ अलिक बेसी प्रभावित भएर उहाँकै गीत नै बेसी सुन्थेँ मैले।
अनिल सिंह, इन्जिन गाडी। अनि जस्तो कि गायिकाहरूमा चाहिँ तपाईँलाई मनपर्ने?
गायिकामा चाहिँ अहिले पुरानो गायिकामा चाहिँ म भन्नुपर्दा हाम्रो टाइममा मैले सुनेअनुसार, मैले सुनेअनुसार भन्दा पनि मैले सुन्ने चाहिँ अन्जु पन्त।
हजुर,
उहाँलाई त कम्पेयर गर्न अहिले उहाँले आफ्नो लेभललाई कसरी त्यही लेभलमा राख्नुपर्छ भनेर एकदमै मिहिनेत गर्नुभएको छ। उहाँलाई उहाँ नै भन्न चाहन्छु म।
अन्जु पन्त।
र तर साथमा अहिले रिसेन्टली नयाँ गायिकाहरू जस्तै सुजाता वर्मा इन्डियामा क्लासिकल सिकेर आउनुभएको, यहाँ पनि क्लासेसहरू लिनुहुन्छ, उहाँको पनि मलाई एकदम राम्रो लाग्छ।
अहिले महिला गायनमा त हट केकको रूपमा मेलिना राई आइरहेकी छिन् नि, उहाँ कस्तो लाग्छ?
उहाँ पनि एकदमै राम्रो छ as a popular figure उहाँको गायकीमा।
जस्तो अब तपाईँ युवा हुनुहुन्छ, ब्याचलर हुनुहुन्छ भनेपछि गायनको क्षेत्रमा, अभिनयको क्षेत्रमा ब्याचलर महिलाहरू थुप्रै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब तपाईँको आँखा चाहिँ कतातिर गएको छ त? अब यो उहाँ जस्तो चाहिँ मेरो जीवनसाथी भइदियो हुन्थ्यो भन्ने कोही त्यस्तो रोल मोडल नायिका गायिका कोहीमा
होइन, अब एज अ नायिका गायिका मैले त्यो हिसाबमा चाहिँ अहिले त्यसरी कसैलाई सोचेको छुइनँ, तर मलाई राम्रो लाग्ने मेलिना राई हुन्छ।
सोच्नु भएको छैन?
उहाँको अब ओभरअल उहाँको गायकी पनि राम्रो, उहाँको पर्सनालिटी पनि राम्रो। उहाँ चाहिँ अहिले हेर्दाखेरि पनि एट्र्याक्टिभ, तर साथै गायकीमा पनि त्यस्तै दम भएको। त्यत्तिकै त उहाँलाई अभियसली फ्यानहरूले त्यति धेरै रुचाउनु भएको होइन होला, उहाँमा केही छ।
नायिकामा चाहिँ
नायिका, यो नायिका भनेर चाहिँ अलि गाह्रै पर्छ होला अहिले।
जस्तो अब तपाईँले अब सिनेमा हेर्दै पक्कै हुर्किनु भयो होइन, त्यो क्रममा चाहिँ आहा भन्ने खालको त्यस्तो नेपाली नायिकाहरू, विदेशीको कुरा नगरौँ, नेपाली नायिकाहरू अब करिश्मा मानन्धरदेखि लिएर अहिले आएर पछिल्लो समयको हटकेक नायिका भनेर कसलाई भनिन्छ?
हजुर हजुर,
करिश्मा पछाडि त धेरै नायिकाहरू आए, रेखा थापाले पनि आफ्नो एउटा युग सम्हाल्नुभयो होइन, पछिल्लो समयमा प्रियङ्का कार्की त्यस्तै चर्चामा लगायत अझ तपाईँ त अझ पछिल्लो पिँढीमा आइपुग्नु पर्ने हुन्छ।
हजुर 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 हजुर। त्यति साह्रो अहिले रिसेन्टली चाहिँ मुभी त्यति ध्यान नदिएको हुनाले तर अस्ति भर्खरै रिलिज भएको मुभी हाम्रो अनमोलको मुभीको को एक्ट्रेस जो हुनुहुन्थ्यो उहाँ चाहिँ।
अहिले त साम्राज्ञी लगायतको को धेरै नायिकाहरू, नयाँ नायिकाहरू आउनुभएको छ होइन, पूजा शर्मा, आँचल शर्मादेखि लिएर मैले धेरै नाम भनिदिइसकेँ तपाईँले भन्दा पनि।
हजुर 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 हजुर। होइन, त्यति त्यो फिल्डमा अलिकति अहिले आफ्नो रुचि त्यति धेरै नदेखाएको भएर।
होइन त स्वभावै हो नि त, यो स्वभावै यो 22-24 को उमेरले त भन्छ नि त, एउटी रूप सुन्दरीको यसो छाडीमा बस्न पाएदेखि होइन, लामो लामो कपाल मुनि चाहिँ यसो घुस्रिएर चाहिँ दिन बिताउन पाएदेखि त कति आनन्द हुन्थ्यो भनेर त्यस्तै रूप सुन्दरीको कुनै कल्पना गर्नुभएको छ भने लाज नमानी सुटुक्क हाम्रो दर्शक श्रोतालाई मात्रै भनिदिनुहोस् न, मलाई पनि भन्नु पर्दैन, कोही त्यस्तो छ भने।
हजुर हजुर। मलाई अब एज अ त्यसरी नै त्यो हिसाबले भन्नुपर्दा नि काम राम्रो र मान्छे पनि राम्रो, काम पनि राम्रो गर्ने नायिका चाहिँ आसमा गिरी उहाँ चाहिँ लाग्छ।
जस्तो हामी कार्यक्रमको यो हाम्रो कुराकानीको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। हामीले तपाईँले आफ्नै स्वरको गीत त हामीले सुनिसक्यौँ। अब तपाईँलाई आफूलाई मनपर्ने, आफूले गाएका बाहेक हुन्छ नि त एउटा बच्चैदेखि गुनगुनाउने अथवा एउटा मन मस्तिष्कमा बसिरहेको त्यस्तो कुनै एउटा गीत दुई लाइन हाम्रो दर्शक श्रोताको लागि गुनगुनाइदिनुहोस् न।
हजुर हजुर। परदेशबाट छोरो फर्केन, रणमा पर्यो कि भोकै मर्यो कि धनको दास भो कि माया जालमा फस्यो कि, यो कस्तो मोह परदेशको, किन घट्दैछ माया स्वदेशको, न मातृभूमि न मातृसेवा। Thank you. अब लास्टमा जाँदा जाँदै अहिले मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई मेरो नयाँ एल्बम मायाको डुङ्गा, जसरी नै मेरो मायाको डुङ्गामा रहेको यात्रा हो जिन्दगीलाई मन पराइदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, साथै आशा गर्छु यही 18 गते रिलिज हुन गइरहेको मेरो नयाँ एल्बम मायाको डुङ्गाको हरेक गीतलाई त्यसरी नै मन पराइदिनुहुन्छ। हामीले एकदम मिहिनेतका साथ तयार पारेका छौँ र मन पराइदिनुहोस्, सुनिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्, जसका कारणले गर्दाखेरि मैले अझै तिखार्दै अझै केही कमी कमजोरी छ भने आफूलाई थाहा भएपछि सजिलो हुन्छ र त्यो कमी कमजोरीलाई अझै तिखार्दै अझै नयाँ नयाँ राम्रो गीतहरू हजुरसामु प्रस्तुत गर्नेछु। र साथै जाँदा जाँदै स्वदेशनेपाल.कमलाई पनि यहाँसम्म बोलाएर मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै नमस्कार भन्न चाहन्छु।